पर्छ। अब जस्तो सुकै परिस्थिति आए पनि छोड्न हुँदैन।
पछि हट्ने बेला होइन,
बङ्गलादेश दुई अब हुनैपर्छ। यहाँ नाङ्गै जनताले भाँटै भाँटा नै लहटी दिन आउँछ कि। अब सरकार कति दिन टिक्छ टिक्दैन भन्ने कुरा अब हामीले हप्तामा हिसाब किताब गर्नुपर्ने बेला भइसक्यो।
त्यो बेला आइसक्यो बाबु।
मैले सुनेअनुसार हेर्नुहोस्, दसैँ अगाडि नै शेरबहादुर देउवा दरा सुरासी लाएर बसे हुन्छ। बालुवाटारले बङ्गलादेशकै नियति अब भोग्नुपर्छ। यिनीहरू काम्न त थालिसक्यो थुरुरु,
त्यसको त्यो प्रभाव हुने स्थिति आयो।
त्यो देखिसक्यो, त्यो छनक, त्यो मर्निङ सो the day भने जस्तो त्यो छनक देखिसक्यो।
कुलमान प्रकरणले मजाले पिटाइ खाएको आन्दोलनकारीहरूले र दमन भएको कुरा देखिएको छ।
वारको पारको स्थितिमा अब ह्यान्डल गर्नुपर्छ, एउटा नेतृत्व गर्नुपर्छ। अनि बालुवाटार नै गरिबलाई चुस्ने अनि माफियालाई पोस्नेतिर बालुवाटार लागिसके पछाडि नेता त यस्तै हो त। 46 सालदेखि यही देखिरहेको छौँ हामीले। अनि जनताको चेत आउनु पर्दैन भने के
प्रधानमन्त्री ओली भन्नुहुन्छ म भरोसा पनि गर्दिनँ, गरेको देख्न सक्न्न भनेको त भनेको भने गर्नुहुन्छ। भरोसा समाउन सकेका छन्, गृहमन्त्री लेखक कहाँ छन् भन्ने कुरा पनि थाहा छैन वास्तवमा भन्ने हो भने।
जनतालाई चाहिँ चुस्ने अनि यस्ता व्यापारीलाई चाहिँ 75-80 अरब यसलाई
बाल्नेको कुरा गर्दा टुकुचाको प्रकरण हेर्नुहोस् न, मान्छे अस्ति नै घाइते भए त्यो टुकुचामाथि बाटो बनाएकोले गर्दा त्यस्ता घर कति छन् बाल्नेले भनिसक्यो त। यो खोलामा चाहिँ पानी पुल बनाउने ठाउँ ठाउँमा घर बाटो बनाउने होइन देखियो, तर यो सरकारले मुआवजा क्षतिपूर्ति दियोस्, हामी काम गर्छौँ।
खोलामाथि सडक बनाउने हो कि पुल बनाउने हो के?
स्वागत छ अब जुन बङ्गलादेशमा भएको घटना ताजै भइरहेको छ, त्यहाँ हिन्दूका कुराहरू, धार्मिक द्वन्द्वका कुराहरू हुँदाहुँदै यहाँ नेपालमा पनि एक हिसाबको घटना हुन थाल्यो, जबकि कुलमान प्रकरणले लिएर विभिन्न व्यक्ति संस्थाहरूले जोडिएको छ, जबकि नेपालमा पनि खतराको सङ्केत भनेर त्यसमा माइतीघरमा हिजो आन्दोलन भएकोमा धेरै मजाले पिटाइ खाएको आन्दोलनकारीहरूले र दमन भएको कुरा देखिएको छ।
धन्यवाद, नमस्कार।
यो झिल्को कहाँबाट सुरु भएर कहाँ जाँदैछ, खास यसमा कुराकानी गरौँ, यसले के गर्दैछ भन्नुहोस् त।
पहिलो कुरो हामीले अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशबाट धेरै कुरा सिक्नुपर्ने छ। हामी संयम हुनपर्छ र राज्य सत्ता पनि सरकार पनि संयम हुनपर्छ र सरकारले हिजोदेखि आजसम्म जे जे गलत कदम चालेको थियो त्यो गलत कदमबाट ऊ चाहिँ बाहिर आउनुपर्छ। हेर्नुहोस्, र उसले चाहिँ अब के भन्न सक्नुपर्छ भन्दा जनतालाई के आश्वास दिलाउन सक्नुपर्छ भन्दा उनले हिजो गरेका गल्ती कमजोरी सच्याएर त्यसप्रति क्षमा प्रार्थी गरेर चाहिँ अबका दिनमा गल्ती कमजोरी नगर्ने गरी भनेर एउटा चाहिँ तपाईँको चाहिँ श्वेतपत्र जारी गर्ने हो कि के जारी गर्ने हो, त्यस पछाडि ऊ अगाडि बढ्नुपर्छ। होइन भने जनता अब अफगानिस्तान, श्रीलङ्का हुँदै बङ्गलादेशबाट आइपुगेको त्यो बाछिटा त्यो नेपालमा पनि आउँछ र त्यो बाछिटाले चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई बङ्गलादेशकै परिस्थितिमा चाहिँ यिनीहरूलाई पुर्याउन सक्छ। हेर्नुहोस्, अब कुलमान घिसिङ प्रकरण जुन हिसाबले अगाडि आएको छ, कुलमान घिसिङले जुन हिसाबले विद्युत प्राधिकरणको बक्यौता रकम जो ठुला उद्योगीहरूले दिएका थिएनन्, अटेर गरेर बसेका थिए, उनीहरूबाट लिन्छु भन्दाखेरि सिङ्गो सरकार लागेर चाहिँ यो लिन पाइँदैन, खबरदार, अथवा चाहिँ तपाईँको के हो यो वैधानिक हो कि अवैधानिक हो, यसको हिसाब किताब खै, बिल खै भनेर जुन हिसाबले चाहिँ सांसद अझ तपाईँको सरकारै लाग्छ र विद्युत प्राधिकरण डुबाउने खेलमा सिङ्गो राज्य लाग्छ भने त्यो कुरालाई ठुलो ठुलो हेरेर बस्न नसकेर युवाहरू सडकमा आए, जुरुक्कै आए नि हिजो युवाहरू जुरुक्कै सडकमा आए र स्वतःस्फूर्त रूपमा आए। त्यति मात्रै होइन कि उनीहरूले चाहिँ तपाईँको चाहिँ सरकार विरुद्ध नाराबाजी गरे, कुलमान घिसिङको समर्थनमा नाराबाजी गरे, तर व्यापक प्रहरी दमन भयो र उनीहरूलाई चाहिँ तपाईँको लाठी प्रहार गरियो, लगेर चाहिँ प्रहरी चौकीमा लगेर चाहिँ तपाईँको केही घन्टा थुनेर समेत राखे। अब यिनीहरूले के सोचेका छन् भन्दा हामीले यसरी दमन गर्दै चाहिँ युवालाई पङ्क्तिलाई ठेगान लाउन पर्छ भन्ने शासकहरूको हिजोकै मनसाय छ। तर हिजो जुन हिसाबले चाहिँ तपाईँको युवाहरूलाई माइतीघर मण्डलामा शान्तिपूर्ण ढङ्गले आन्दोलन प्रदर्शन गरिरहँदाखेरि प्रहरीले त्यो किसिमको हस्तक्षेप गर्यो। अब त्यो स्थितिले त अब आज पनि छ, यसले त के भन्छ भने वार्का पारको स्थिति ल्याउन सक्छ। त्यो हुने बित्तिकै चाहिँ तपाईँ के सोध्नुपर्छ शासकहरूले भन्दा आन्दोलनले त तपाईँको चाहिँ आन्दोलनकारीहरूलाई दबाएर होइन कि उनीहरूलाई वार्ताबाट चाहिँ समस्या समाधान गर्नुपर्छ
युवाहरू आक्रोशित भइसके यहाँ देखियो नि,
हो देखियो। त्यस कारणले गर्दा हिजोका दिनहरूमा पनि हो लाठी हानेको छ, त्यो तपाईँको निर्मम ढङ्गले लचार पचार गरेको छ, घिच्याएको छ, मुक्का प्रहार गरेको छ, बुटले हानेको छ।
कसैलाई आँखामा हानेको छ लाठी, कसैलाई चाहिँ नि
त्यो त हृदय विदारक चिजहरू अहिले चाहिँ सामाजिक सञ्जालमा तस्बिरहरू आइरहेको छ। त्यस कारणले गर्दा अब यही कुराले चाहिँ अब सरकारलाई उनले सबक सिक्यो भने उसले सुध्रिन पनि सक्छ, उसले सुधार ल्याउन पनि सक्छ। होइन भने चाहिँ तपाईँको चाहिँ हाम्रो चाहना छैन क्या, यो देश बङ्गलादेश होस् भन्ने हाम्रो चाहना छैन, तर यिनीहरूकै कुकर्मको कारणले गर्दाखेरि छिट्टै यो देश चाहिँ बङ्गलादेशको परिस्थितिमा पुग्दैछ भन्ने कुरालाई नै हामीले कम आकलन गर्न हुँदैन। त्यस कारणले गर्दा यो ढङ्गले जुन हिसाबले चाहिँ तपाईँ निर्मम भएर चाहिँ उसले चाहिँ प्रदर्शन गरिएको चाहिँ प्रदर्शनकारीहरूमाथि लाठीचार्ज गरेको छ, धरपकड गरेको छ, होइन? माइतीघर मण्डला जुन ठाउँलाई चाहिँ गृहमन्त्री रवि लामिछाने हुँदाखेरि प्रदर्शन गर्न पाइन्छ भनेर खोलेका थिए माइतीघरदेखि बानेश्वरसम्मको सडकलाई, अनि त्यो सडकमा अहिलेको सरकारको चाहिँ गृहमन्त्रीले अवरोध सिर्जना गरेर आफ्ना प्रहरीहरू चाहिँ खटाएर जुन हिसाबले त्यो त कति थियो र त्यो धेरै त थिएन, तैपनि एउटा आवाज त आएको थियो नि, होइन?
हो।
अब इनफ is enough, अति भयो। कुलमान घिसिङ भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ युगको चाहिँ तपाईँको चाहिँ एउटा उज्यालोको एउटा त प्रणेता हो। त्यस कारणले गर्दाखेरि चाहिँ उनलाई कुनै हालतमा हटाउनु हुँदैन, यो माफिया चाहिँ तस्करहरूको खेल हो भनिरहँदाखेरि जुन हिसाबले निर्मम भएर चाहिँ सरकार लाग्यो। फेरि इतिहास के रहेछ भन्दा 2077 सालको साउन 19 गते यिनै केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उनैले विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय यी सबैले चाहिँ ताकेता गराएर महसुल तुरुन्त उठाउनु भनेर रहेछ। त्यति बेला हेर्नुहोस्, तुरुन्त उठाउनु भनेको कुरा आइरहेको छ।
हो।
अनि त्यति बेला तुरुन्तै उठाउनु पर्ने, अहिले चाहिँ उठाउनु नहुने कारण के पर्यो? हेर्नुहोस्, त्यति बेला तुरुन्तै उठाउनु पर्ने, अहिले उठाउनु नहुने कारण के? एउटा। दोस्रो कुरो भनेको जनताले चाहिँ जति उठ्छ त्यो उठे बमोजिमको रकम समयमै बिल चाहिँ तपाईँको चाहिँ तिर्न पर्ने, जति चिटमा आएको छ त्यो चिट बमोजिमको। अनि उद्योगिक व्यवसायीलाई चाहिँ किन चाहिँ अदालतसम्म जाने, समितिसम्म जाने बाटो खुल्ला गरेको? त्यस कारणले गर्दाखेरि यो नितान्त सरकार के भन्दा माफिया तस्करहरूको चाहिँ त्यो जालोमा सरकार पर्यो। अब हुन त एउटा व्यापारीको घरमा गएर बनेको सहमतिको आधारमा सरकार बनेको छ। हेर्नुहोस्, अब सरकार कति दिन टिक्छ टिक्दैन भन्ने कुरा अब हामीले हप्तामा हिसाब किताब गर्नुपर्ने बेला भइसक्यो मैले सुनेअनुसार।
त्यो बेला आइसक्यो बाबु।
हेर्नुहोस्, दसैँ अगाडि नै यसपालिको दसैँ मलाई लागेको थियो केपी शर्मा ओलीले बालुवाटारमा आफ्ना नेता कार्यकर्तालाई बोलाएर लाइनै लाएर टिको लाउँछन् जस्तो लागेको थियो, तर अब त्यो चाहिँ टुट्यो भन्ने मलाई लागेको छ। अब उनी बालुवाटारबाट बालकोटै फर्केर अब कुन चाहिँ बार्दलीबाट माथिबाट सम्बोधन गर्ने हो आफ्ना नेता कार्यकर्तालाई र त्यो तपाईँको चाहिँ बालकोटकैबाट चाहिँ टिका लाउनु पर्ने परिस्थिति भएको छ। त्यस कारणले गर्दाखेरि हो यस्तो निरङ्कुश भएको दोस्रो शेख हसिना भयो नि त यहाँ त। बङ्गलादेशमा जस्तो हिसाबले चाहिँ दुई तिहाईको चाहिँ दम्बमा प्रमुख प्रतिपक्षी दलको नेतालाई थुनेर होइन, विद्यार्थीहरूमाथि दमन गरेर होइन, कुनै अङ्गलाई पनि नटेरेर जुन हिसाबले पछिल्लो समय शेख हसिनाले गरिन् त्यही परिस्थिति अहिले नेपालमा भयो। जनताले त्यो महसुस गरेका छन्। त्यस कारणले गर्दाखेरि देख्नु भने सामाजिक सञ्जालमा कन्ट्रोल गरेदेखि लिएर मिडियालाई चाहिँ तपाईँको चाहिँ होइन विभिन्न चाहिँ तपाईँ संयन्त्र लगाउने अनेक अनेक गरिरहेछन्, अङ्कुश लगाउने काम गरिरहेछन्। त्यस कारणले गर्दाखेरि यो कुराले के प्रश्न हुन्छ भन्दा अब सरकार निरङ्कुशतातिर गएको छ होइन, र उसले आफैले खनेको खाल्टा ऊ आफै पर्दैछ, उसले काल निम्त्याइरहेछ। हेर्नुहोस्, त्यो जनताले चाहेर होइन कि जनता त यस्तो नहोस् भन्ने पक्षमा छ, नेता सुध्रिउन् भन्ने पक्षमा छ। हेर्नुहोस्, तर सरकार आफै चाहिँ तपाईँको चाहिँ इनफ is इनफको बाटोमा जनतालाई पुर्याउने र बङ्गलादेशको जस्तै दङ्गा नेपालमा भित्र्याउने, दङ्गा आयात गर्ने चाहिँ डिजाइनमा सरकार छ। त्यही गर्दा सरकार सुध्रिनु जरुरी छ। तर यो पछिल्लो छाटकाटले ऊ सुध्रिला जस्तो छैन, उसले त्यही चाहिँ तपाईँको चाहिँ अनुभूति चाहिँ गर्ला जस्तो छ कि ऊ आफैले चाहिँ तपाईँको चाहिँ सिङ्गो मुलुकलाई फेरि एकपटक अशान्ति र गृहयुद्धतिर लानको निमित्त सरकार आफै उद्धृत भएको कुरा चाहिँ अहिले देखिन्छ।
यो आवश्यकता थियो सरकारले किन यति साह्रो सुरुवातदेखि नै कन्ट्रोभर्सी, कुलमान बालेनसँगको प्रधानमन्त्रीको टकरावदेखि लिएर अहिले युवाहरूमा परेको यस्तो यो हानाहान, युवाहरूलाई गरेको दमन त वास्तवमा देखियो, यो त असह्य भइरहेको छ। किन यो कहाँबाट यो आयो यस्तो?
होइन, यो त अब युवा पुस्ता चुप लाएर बस्नु हुँदैन। हेर्नुहोस्, अब यति भइसके पछाडि पनि युवा पुस्ता घाउ चोट लिएर लाठी खाएर दमन सहेर बस्यो भने त्यो युवा पुस्ता हुँदैन। युवा पुस्ता सडकमा आउनुपर्छ, 77 जिल्लाको युवा पुस्ता सडकमा आउनुपर्छ र यिनीहरूलाई जसरी चाहिँ तपाईँको दमन गरेर त्यो तपाईँको श्रीलङ्कामा जसरी दमन गरियो, त्यस पछाडि विद्यार्थीहरूले चाहिँ तपाईँको चाहिँ युवाहरूले विद्यार्थीहरूले जुन हिसाबले शासकलाई नै लखेटे त्यही हिसाबले यिनीहरूलाई लखेटी गर्न सुध्रिँदैन यिनीहरू। होइन भने कुनै दलले सिङ्गापुर बनाउँछु भने यो देशलाई, कसैले स्विजरल्यान्ड बनाउँछु भने, कसैले के बनाउँछु भने तिनै आज चाहिँ तपाईँको सत्तामा छन्, तर यस्ता चाहिँ तपाईँ फटाहरू तपाईँ अहिले पनि सत्तामा राज गरिरहेछन्।
हो।
हेर्नुहोस्, तर देशलाई आज कुन अवस्थामा पुर्यायो तपाईँ हामीले देखिरहेछौँ। कृषि प्रधान देश भनिन्छ, 47 अरबको धान आयात गरेर खानुपर्छ। हेर्नुहोस्, निर्यात गर्ने वस्तु नै भेटिएन। हेर्नुहोस्, निर्यात गर्ने भनेको त युवालाई मात्रै हो। हेर्नुहोस्, युवा बेच्ने चाहिँ तपाईँको चाहिँ कृषि प्रधान देशले, अनि कृषि उपज आँप किनेर खाने, हेर्नुहोस्, चामल किनेर खाने, हेर्नुहोस्, कोदो किनेर खाने, फापर किनेर खाने, तोरीको तेल किनेर खाने, बेच्ने चाहिँ कसलाई भन्दा युवालाई बेच्ने। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा अब पनि युवा जागेन भने, अब पनि वारका पारको स्थितिमा पुर्याएन भने र एउटा यो नयाँ चाहिँ तपाईँको चाहिँ लेयर खडा गरेन भने, यो पुरानो पुस्तालाई फालेर नयाँ पुस्ताको नेतृत्वमा र त्यो पुस्ताले चाहिँ तपाईँको चाहिँ एउटा भिजन सहितको पुस्ताको नेतृत्वमा देशलाई अगाडि बढाइएन भने, देशको नेतृत्व चाहिँ त्यसरी अगाडि बढेन भने चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ त्यसै यो आन्दोलन अथवा चाहिँ तपाईँको यी नेताहरूलाई हटाउन सक्ने स्थिति हुँदैन। त्यसको निमित्त 77 जिल्लाबाट युवा पुस्ता अगाडि बढ्नुपर्छ र युवाले अब ह्यान्डल गर्नुपर्छ, युवाले नेतृत्व गर्नुपर्छ। बङ्गलादेशमा 27 वर्षको 26 वर्षको युवाले विद्यार्थीले नेतृत्व गर्दाखेरि त्यत्रो करोडौँ मान्छे आयो नि, हेर्नु 17.5 करोड जनसङ्ख्या भएको देश
आए विरासतै फाल्ने परिस्थिति
फाल्न पर्ने स्थिति आयो। हेर्नुहोस् त, त्यति मात्रै हो र प्रधानमन्त्री मात्रै होइन, प्रधान न्यायाधीशले पनि राजीनामा दिनु पर्यो।
शक्तिशाली।
आज अर्को प्रधान न्यायाधीश नियुक्ति भइसक्यो, हेर्नुहोस्, र मन्त्री परिषद त्यही हिसाबले आएका छन्। हेर्नुहोस्, क्षमतावान व्यक्तिहरू मन्त्री परिषदको नेतृत्व गरेर आएका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हो यो के हो भन्दा हिजो मानेकै थिए, हेर्नुहोस्, तर आज जनतामाथिको दमन बढी भइसके पछाडि, इनफ is enough भइसके पछाडि बङ्गलादेशमा त्यो भुसको आगो सल्क्यो र आज हुँदा हुँदा अन्तिममा आएर त हिन्दू र मुस्लिम बिचको दङ्गाको परिस्थिति पो सिर्जना हुन थाल्यो। अब हुन त के हुन्छ,
त्यसले त प्रत्यक्ष प्रभाव पार्दैछ। तेस्रो मुलुक छिमेकी भए पनि भारत हुँदै नेपालमा भन्ने कुरा आइरहेको छ।
अब यसमा चाहिँ यस्तो छ, मैले देखेको चाहिँ यो विद्यार्थी आन्दोलनकै मर्म चाहिँ त्यो वास्तवमा लाग्दैन, हिन्दू र मुस्लिम बिच जुदाउने हो।
तर त्यो भिजिलेन्टै भनौँ न, त्यो प्रवेश हुँदैछ।
तर त्यहाँ के भयो भन्दा भिजिलेन्सले छिर्यो, धमिलो पानीमा माछा मार्ने एउटा चाहिँ जो ग्रुप हुन्छ जसले चाहिँ कति बेला आन्दोलन होला र हाम्रो स्वार्थ पुरा गरौँला भनेर त्यो स्वार्थ समावेश हुन्छ। त्यो देशभित्रको पनि हुन्छ, त्यो विदेशी शक्ति पनि हुन्छ। त्यो देशभित्र र विदेशी शक्तिको त्यो प्रायोजनमा चाहिँ हिन्दूमाथिको दमन देखाउने, झन् अझै गृहयुद्धमा लाने के। हेर्नुहोस्, नयाँ सरकार अन्तरिम सरकार बन्यो तै पनि शान्तिमा नलाने, त्यसलाई अझै गृहयुद्धमा लाने, धार्मिक द्वन्द्व सिर्जना गरिदिने, जातीय द्वन्द्व सिर्जना गरिदिने, अरू अरू चाहिँ हिसाबले चाहिँ द्वन्द्व सिर्जना गरिदिने र अन्तिममा त्यो देशलाई चाहिँ तपाईँ असफल राष्ट्र घोषणा गरेर कसैले त्यो कब्जा गर्ने। हेर्नुहोस्, कब्जै गर्ने डिजाइन अन्तर्गत हो नि यो त। त्यस कारणले गर्दा अब यो कुरा त रुसले त आजभन्दा अगाडि नै भनिसकेको रहेछ, 8 महिना अगाडि नै बङ्गलादेशमा यो परिस्थिति आउँछ भनेर रुसले भनिसकेको रहेछ। हेर्नुहोस्, यो कुरा त शेख हसिना आफैलाई थाहा रहेछ यस्तो परिस्थिति आउँछ भनेर, अनि उनी आफैले किन दबाएको यो कुरा? त्यही गर्दा यहाँ त यो प्रायोजन नै सबै कुरा क्या, यो जनता नचाहँदा नचाहँदै पनि यो माथिल्ला शासकहरूले प्रायोजनमै यो चाहिँ घटना निम्त्याएका हुन् कि भन्ने परिस्थिति पो अहिले सिर्जना भइरहेछ र करिब करिब 450-500 जनाले ज्यान गुमाइसक्यो। हेर्नुहोस्, आगो लगाएर त्यतिकै मान्छे मारिरहेछ। हेर्नुहोस्, अब हुँदा हुँदा हिन्दूहरूले प्रे गर्न पनि स्थिति आयो। हेर्नुहोस्, सडकमा आएर हेर्नुहोस्, जातीय सद्भावको कुरा गर्ने पनि आयो। नेपालमै पनि हेर्नुहोस् त, अहिले हिन्दूहरू चाहिँ तपाईँ हिजो सडकमा आए। हेर्नुहोस्, श्रीलङ्कामा भएको जुन दङ्गा छ त्यो चाहिँ धार्मिक द्वन्द्व छ, त्यसको विरुद्धमा हिन्दूहरू नेपालमै अहिले चाहिँ बिहान लिएर बसेको छ सडकमा। हेर्नुहोस्, नेपालमा युवाहरू सडकमा आउनुको कारण पनि बङ्गलादेशभन्दा कम हाम्रा शासकहरूले हामीलाई थिचेका छैनन्, मिचेका छैनन्। भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको जोगाउने र जनतालाई चुस्ने यो प्रवृत्तिबाट चाहिँ हाम्रा शासकहरू पनि कम छैनन् भनेर नै आएका हुन् युवाहरू सडकमा हिजो। अनि बिस्तारै बिस्तारै उहाँहरू के गर्दै हुनुहुन्छ, कानुनी राज्य विधिको शासन भन्ने, कानुन नमान्ने, हेर्नुहोस् चाहिँ फुटपाथको सन्दर्भमा पनि कानुन नमान्ने, अदालतको आदेश नमान्ने, यहाँ चाहिँ विद्युत प्राधिकरणको चाहिँ त्यो महसुल तिर्ने कुरामा पनि 90वटा चाहिँ तपाईँको यिनीहरूले मुद्दा हालेका रहेछन्। हेर्नुहोस्, 90वटा मुद्दामै यिनीहरू हालिसके पछाडि अनि बल्ल अहिले बालुवाटार छिरे, अनि बालुवाटारको आशीर्वादमा यिनीहरू संसदीय समिति छिरेका रहेछन्। हेर्नुहोस्, अनि बालुवाटार नै गरिबलाई चुस्ने अनि माफियालाई पोस्नेतिर बालुवाटार लागिसके पछाडि बालुवाटारले बङ्गलादेशको नियति अब भोग्नुपर्छ।
त्यो त्यसको त्यो प्रभाव हुने स्थिति आयो।
त्यो देखिसक्यो, त्यो छनक, त्यो मर्निङ सो the day भने जस्तो त्यो छनक देखिसक्यो। अब यिनीहरू काम्न त थालिसक्यो थुरुरु, तिनै नेताहरू चाहिँ सँगसँगै बस्न थालिसके, शीर्ष तीन नेताहरू।
अब के गर्ने, यिनीहरूलाई त्यो त पर्या छ नै छ। किन भन्दा बङ्गलादेशमा नि 3जना सुरु भयो आन्दोलन, हाम्रो त यहाँ 100-150 जना 200 जना त हिजै थियो आन्दोलनमा, कमसेकम यो अगाडि बढाएको छ। अब यसरी नै चाहिँ तपाईँको चाहिँ यी शासकहरूले चाहिँ आफूलाई चाहिँ तपाईँको त्यो दम्ब देखाउने र म यो भन्ने सत्ता लम्बाउनेतिर मात्रै लाग्यो भने बङ्गलादेशको बाछिटा नेपालको बालुवाटारमा पर्छ पर्छ।
तर त्यो हजुरले अघि भन्नुभयो त्यसको आवश्यकता त्यो होस् भन्ने स्थितिमा त धेरै मान्छे छैनन्, तर बाध्यतावश हुन खोज्दैछ अथवा यो सरकारले संविधान संशोधन सहित नै अगाडि बढाउनु भन्ने समयसम्म जनताको मन जितेर एउटा सरकार बनेको भन्ने कुरा त देउबा ओलीहरू त गर्छन्, काङ्ग्रेसहरू, एमालेहरू। तर अब प्रचण्डको एउटा कुरा छुट्टै छ, आज केन्द्रीय कमिटीको मिटिङ पनि छ प्रचण्डको। यसले के देखाउँछ अब यो कस्तो किसिमले जान्छ, संविधान संशोधन गर्ने बाटाहरू कसरी अगाडि बढ्छन्? हजुरले भन्नुभयो तर हप्ता गन्ने स्थिति भन्ने कुरा आयो पनि भन्नुभयो सरकारको, यसले के मोड लिँदैछ त्यो कुरा?
अब राणा शासन फाल्ने पनि रहर थिएन, त्यो बाध्यता थियो। जनताले रेडियो सुन्नु नपाउने, पढ्न नपाउने, लेख्न नपाउने, राणाले जे भन्छ त्यही मान्न पर्ने भइसकेपछि राणा फाले होइन। राजा फाल्ने कुरा पनि बाध्यताले फाले होइन जनताले। त्यति बेला दरबार हत्याकाण्ड भइसके पछाडि त्यसको उचित छानबिन हुन नसक्दाको परिणतिहरू कहाँ पुग्यो अहिले हेर्नुहोस्। र आज पनि किन चाहिँ त्यो चाहिँ रहस्यको गर्भमा राखिएको छ दरबार हत्याकाण्डको कुरा? अनि राजा ज्ञानेन्द्रले राजाको रूपमा बस्दै हुन्थेन त्यति बेला, मन्त्री परिषदको अध्यक्ष पनि चाहिने, प्रधानमन्त्री पनि आफै, राजा पनि आफै, त्यस पछाडि सिद्ध्याएन उनी, काल खोजेर गएन उनी, आफै ओह्रालो लागेको होइन, कसैले लहट्या हो र उनलाई? लहटेको थिएन त। 23 करोड थियो भत्ता वार्षिक, उनले 32 बनाए, 58 बनाए, 89 बनाए। जनताले के भनेको थियो र? खाऊ के भनेको थियो जनताले? तर जब जनताले चुनेर पठाएको जनप्रतिनिधि प्रधानमन्त्री हुने व्यवस्था हुँदाहुँदै मै राजा मै प्रधानमन्त्री भनेर चाहिँ मन्त्री परिषद अध्यक्ष बने, त्यस पछाडि चाहिँ 62-63 को आन्दोलन उग्र रूपमा अगाडि बढ्यो। हेर्नुहोस्, किन शासकहरूले एउटा समयमा कि उसको सल्लाहकार गतिलो नभएर, उसको सल्लाहकार कतैबाट बिकेर भएन भने उसको चाहिँ चित नखुलेर नै उसको चाहिँ सत्ता गुमिरहेछ क्या। हेर्नुहोस्, बङ्गलादेशको त कति इतिहास छ र, लामो इतिहासै छैन। शेख हसिनाको बाउ उनीहरूको इतिहास हो। यहाँ त नेपालमा त हेर्नुहोस् 240 वर्षको इतिहास छ हेर्नुहोस् राज संस्थाको। हेर्नुहोस्, पृथ्वीनारायण शाहदेखि आएर ज्ञानेन्द्र शाहमा आएर टुङ्ग्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो राणा फाल्ने कुरा, प्रजातन्त्र ल्याउने कुरा, 36 सालको विद्यार्थी आन्दोलनको कुरा, 46 सालको आन्दोलनका कुरा, हेर्नुहोस् बहुदलीय व्यवस्थाको कुरा होइन, जनयुद्धका कुरा, 65-63को आन्दोलन, यो कुनै पनि रहरले भएको होइन। र अब हुने आन्दोलन पनि तपाईँ हाम्रो रहर होइन क्या। हेर्नुहोस्, जनताको छोरछोरी मर्छन्, किन रहर गर्नु? हामीले रहर गर्नुपर्छ र? सुरक्षाकर्मी मर्दा पनि जनता छोरछोरी हो, आन्दोलनकारी मऱ्यो भने पनि जनता छोरछोरी हो, घाइते अपाङ्ग भयो भने पनि होइन। यो रहर होइन, तर बाध्यता बनेर आउँछ। जसरी 62-63मा आयो। 62-63को आन्दोलन रत्न पार्कमा कतिजनाबाट सुरु भएको? 50 जना पनि थिएन सुरुमा। हेर्नुहोस्, बिस्तारै बढ्दै गयो, बढ्दै गइसके पछाडि लाखौँ जनता सडकमा आयो, जनता मर्न तयार भयो। हेर्नुहोस्, त्यस कारण अब यो पनि केही हो, डे फर्स्ट नै यो किसिमको दमन भइसके पछाडि सरकारले चाहिँ तपाईँको चाहिँ गम्भीर हुनपर्छ। उनले जनतालाई सुझबुझका साथ चाहिँ एउटा भिजनसहित अगाडि बढेको देखिने खालको हुनु पर्यो। तर यो छाँट आएन, छाँटै आएन।
होइन, सहकारी पीडित कति लफडा भयो अहिले नै आजै भन्यो 1 करोड 36 लाख रुपियाँ सहकारीमा डुबाएका एकजना राजेन्द्र स्थापितको 5 लाख उपचार खर्च नहुँदाखेरि ज्यान गुमाउनु पऱ्यो र आज यहाँ पीडितहरूको दाह संस्कार जाँदाखेरि लहरको लाइन छ क्या। यो अवस्था छ भने यो सरकारले गगन थापा, विश्वप्रकाश, अहिलेका गृहमन्त्री रमेश लेखक केही कुरो उठाउँदैन नि त, खै त संविधान संशोधन यो के हो?
अब यस्तो छ, अब उहाँहरू त दुलाभित्र बसिसक्नु भएको छ।
अनि
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको एक जोडी महामन्त्री हराएको सूचना टाँस्न पर्ने बेला भएको छ। हिजो उहाँहरू देखाइदिउँ देखाइदिउँ भनेर यत्रो बिटो बोकेर हिँड्नुहुन्थ्यो संसदमा, त्यति बेला देखाइदियो भने हुन्थ्यो। हेर्नु, देखाउन नसक्ने देखाइदिउँ देखाइदिउँ भन्ने बार्गेनिङ गरेर रहेछ यहाँ। हेर्नुहोस्, यो सबै डिजाइन चाहिँ के रहेछ भन्दा रवि लामिछाने गृहमन्त्री भएकोमा यिनीहरूको पेट पोलाइरहेछ क्या, त्यो थाहा भइहाल्यो। अहिले आनन्दले शीतल भएर बसेका छन् यिनीहरू। अब आज गगन विश्वप्रकाशहरू कहाँ छन् चाहिँ ठेगान छैन। उनीहरू सत्तामा गइसकेपछि, नेपाली काङ्ग्रेस सत्तामा गइसके पछाडि उनीहरूले सबै जनताका एजेन्डा सबै बिर्से, सत्ताको चास्नीमा गए। अब आफ्नो पक्षबाट को को मन्त्री भएको छन्, त्यहाँ कति लुट्ने हो, कहाँ कहाँ सेटिङ गर्ने हो, कहाँ कहाँ नियुक्ति गर्ने हो, सबै त्यहाँ लागिसक्यो।
हेर्नुहोस्, अब यिनीहरूलाई जनतै चाहिँदैन क्या, सत्ता भएपछि काङ्ग्रेसलाई जनता चाहिँदैन। हेर्नुहोस्, र व्यापारी भइसकेपछि एमालेलाई जनता चाहिँदैन। हेर्नुहोस्, त्यो प्रश्न देखिया छ। घरपेटीहरू भइसकेपछि माओवादीलाई जनता चाहिँदैन। हेर्नुहोस्, घरपेटी चाहिँ तपाईँको कतिवटा घरपेटी फेरि प्रचण्डले। हेर्नुहोस्, पहिला लाजिमपाटको घरपेटी, यता अहिले खुमालटारको घरपेटी। यिनीहरूलाई प्यारो भनेको के माफिया, तस्कर, व्यापारी, घरपेटी र ठेकदारहरू। हेर्नुहोस्, यति भइसकेपछि यिनीहरूले जनता देख्दैन। अनि यिनीहरू जनता कहिले चाहिन्छ भन्दा जब भोट हाल्न पर्यो, जब चुनावको बेला हुन्छ। अनि जनताले पनि यी सबै कुरा बिर्सेर अनि चाहिँ तपाईँको चाहिँ नतमस्तक भएर चाहिँ तपाईँको भोट हालिदिइसके पछाडि अनि गल्ती कसको भन्नुहोस् त? नेताको गल्ती हो यहाँ? नेता त यस्तै हो त, 46 सालदेखि यही देखिरहेको छौँ हामीले। अनि जनताको चेत आउनु पर्दैन भने के? अनि चेत नआउने, अनि सडकमा पनि नआउने, अनि सक्यो भएन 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 मात्रै भनेर चाहिँ एयरपोर्टमा चाहिँ तपाईँको चाहिँ ताती लागेर रुवाबासी गरेर त्यो तपाईँको चाहिँ पासपोर्ट हातमा बोकेर हिँड्ने मात्रै त भएन। विदेश गइएला सुख चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ परिवारको चाहिँ तपाईँको चाहिँ उज्जवल भविष्यको निम्ति विदेश गइएला, तर सबैको त्यो भएको छ त, बाकसमा बोकेर आउनु परेको छैन।
छैन नि त।
हेर्नुहोस् त, हरेक दिन 4-5वटा चाहिँ बाकसमा फर्केर आएको छ, परिस्थिति त्यो छ नि। त्यस कारण कसैको रहर हो त्यो, त्यो रहर हुँदै होइन, यो बाध्यता हो। तर बाध्यता बुझी बुझी अनि नेतालाई सच्याउनु पर्दैन, सकिने रहेछ त। बालेन आए, घरको साम्पाङ आए, हेर्नुहोस् गोपी हमालहरू आए, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ दल त्यत्रो 21-21 सिटको दल आयो। जनताले चाहँदा त हुने रहेछ नि, किन नचाहेको त जनताले? त्यत्रो इतिहास बोकेको हो। पूर्व सभामुख जस्तो चाहिँ महिलालाई पनि त हरायो नि ललितपुरमा, हराएन नयाँ आएको उम्मेदवारले, त्यो पनि त गर्न सकिने रहेछ।
एकदम।
जनता सचेत भइदियो भने त जे पनि गर्न सकिने रहेछ नि। 64मा के भयो भन्नुहोस् त? सबै चाहिँ माओवादीले जितेर आयो। झलनाथ खनाल, केपी ओली जस्ता चाहिँ नेताहरू हारे त्यति बेला। हेर्नुहोस्, एउटा शेरबहादुर देउवा बाहेक अरू सबै नेताले त्यति बेला हारे। जनता सचेत हुँदा त्यो हुने रहेछ नि त। तर जनता अचेत भइदियो भने अहिलेको जस्तो परिस्थिति हुन्छ।
होइन, बाल्यको कुरा गर्दा टुकुचाको प्रकरण हेर्नुहोस् न, मान्छे अस्ति नै घाइते भए त्यो टुकुचामाथि बाटो बनाएकोले गर्दा त्यस्ता घर कति छन्। बालेनले भनिसक्यो त, यो खोलामा चाहिँ पानी पुल बनाउने ठाउँ ठाउँमा घर बाटो बनाउने होइन देखियो, तर यो सरकारले मुआवजा क्षतिपूर्ति दियोस्, हामी काम गर्छौँ महानगरले भनिरहेको छ।
ल हेर्नुहोस्, उनले टुकुचा खोल्न थालेका थिए।
देखी देखी छ क्या।
हेर्नुहोस् त, त्यो अस्ति भङ पऱ्यो भन्दा थोरै माथि होइन टुकुचा खोलेको बालेनले, जय नेपालहरूको छेउमा होइन।
अनि त्यही सुरुवात थियो।
अनि खोलामाथि घर बनाए पछाडि के हुन्छ? खोलामाथि सडक बनाउने हो कि पुल बनाउने हो के? खोलामाथि माटो भरेर पिच गरेर सडक बनाउने हो कि त्यहाँमाथि पुल बनाउने हो? खोला त देखिनै पर्छ होला नि, खोला यहाँ छ भनेर देखिनै पर्छ के? काठमाडौँको खोलाहरू सेती भाँसे जस्तो भाँसेर गयो क्या अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बालनले त त्यति बेलै भनेका थिए, हेर्नुहोस् यो उत्खनन गर्नुपर्छ, तर त्यहाँ पनि त्यस्तै बिगसटहरू परे। हेर्नुहोस्, ठुला ठुला व्यापारीहरू परे, कसैको घर भत्काउनै सकिएन, सबै राज्य लाग्यो, सिङ्गो राज्य लाग्यो एकजना व्यक्ति विरुद्ध। त्यसपछि के भन्दा आज यो परिस्थिति आयो। हेर्नुहोस्, अब काठमाडौँमा हिँड्दा हिँड्दै कहाँनिर चाहिँ सडक भाँसिएर गमऱ्याङ्ग पर्ने हो, ठेगान छैन। पोखरामा जस्तो, पोखरामा त यो नौलो कथा होइन, पुरानै कथा हो, त्यहाँको जमिनै त्यस्तै छ भन्ने सुनिन्थ्यो।
सबै ताल छ तल।
हेर्नुहोस्, सबै ताल छ तल, ताल पुरेर बनेको जमिन हो। अब यो पनि तालै हो, ताल त मञ्जुश्रीले चाहिँ तपाईँको गरेको, यो पनि तालै हो एउटा उपत्यका। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ पनि यो परिस्थिति अहिले देखियो। अब अलि अघि सोह्रखुट्टेमा त्यस्तै भयो, धन्नै ज्यान गयो त्यो बाइकवाला, तपाईँ पठाओ राइडरको। हेर्नुहोस्, सोह्रखुट्टेमा क्रेन ल्याएर चाहिँ निकाल्नुपर्ने परिस्थिति भयो। अब अहिले त्यसकै नजिक 3 किलोमिटरको वरिपरिमा कमलादीमा त्यो परिस्थिति देखियो। अलि अगाडि मिनभवनमा त्यही देखिएको थियो। हेर्नुहोस्, सडकै भाँसेर धन्नै गाडी चाहिँ गमऱ्याङ्गै गएको। त्यहाँ त यो त सबै के छ भन्दा यो संरचना, कच्ची संरचनामाथि चाहिँ यी चाहिँ त पक्की संरचनाहरू बनिएका छन्। जग्गै कच्ची छ, कति बेला कहाँ के हुन्छ ठेगान छैन। तर अब नेताहरूमा त्यो चेत छैन।
होइन, पीडितलाई न्याय ल्याउनेदेखि लिएर सारा भ्रष्टाचारलाई समाउने अथवा प्रधानमन्त्री ओली भन्नुहुन्छ म भ्रष्टाचार पनि गर्दिनँ, घरको देख्न सक्न्न भन्ने गर्दा भनेको भने गर्नुहुन्छ, त अहिलेसम्म भ्रष्टाचार समाउन सकेका छैन।
हेर्नुहोस्,
गृहमन्त्री लेखक कहाँ छन् भन्ने कुरा पनि थाहा छैन वास्तवमा भन्ने हो भने। अब यो सरकारले यस्ता किसिमका भ्रष्टाचार नियन्त्रणका काममा के गर्न सक्ला त, अथवा के देखियो त?
तपाईँलाई म एउटा यो देखाउँछु, यो एनसेल प्रकरणमा यो सतीश लाल आचार्य अब कहाँ छन् तपाईँ हामीले बिर्सिसक्यो।
हो,
हेर्नुहोस्, एनसेल प्रकरणमा एनसेलले चाहिँ तपाईँको आजसम्म उसले चाहिँ तपाईँको चाहिँ नतिरेको बक्यौता हेर्नुहोस् है, तैपनि उसँग त्यो उठाउन सकिरहेको छैन र सतीलाल आचार्य नै कता भागिसके। हेर्नुहोस्, एनसेलको बदमासी भनेर न्युज आइरहेछ। सुरुमा लगानी गरेको उसले 10 करोड 1 खर्बभन्दा बढी नाफा लिएर गइसक्यो उसले, तर राज्यलाई तिर्नुपर्ने उसले चाहिँ तिरेको छैन कर। हेर्नुहोस्, 75-80 अरब कर राज्यलाई उसले तिरेको छैन, नेतालाई रिझाएको छ, ऊ टाप कसेको छ। हेर्नुहोस्, अब अहिले उसले यो चाहिँ तपाईँको चाहिँ फेरि रिन्यू गर्न पर्ने छ। भदौ 15 भित्र 20 अर्ब तिरेर, राज्यको नियमअनुसार 20 अर्ब तिरेर उसले रिन्यू गर्नुपर्ने छ। तर ऊ 3-4 अरब तिर्ने, हेर्नुहोस् है, बाँकी 15-16 अरब चाहिँ यी नेताहरूलाई यसरी मिलाएर 1-2 अरब यसो दायाँ बायाँ गरेर अरू झ्वाम पारेर रिन्यू गर्ने दाउमा छ। अब त्यो राज्यको दायित्व होइन कि राज्यले लिनु पर्यो? होइन भने त उसले भने बमोजिमको नियम बमोजिमको चाहिँ तपाईँको तिर्न पर्दैन रिन्यू दस्तुर, रिन्यू गर्दा लाग्ने, नवीकरण गर्दा लाग्ने दस्तुर तिर्नुपर्छ पर्दैन 20 अरब। त्योभन्दा अगाडि त्यो 75-80 अरब त्यो कर छलीको त्यो कर तिर्नुपर्छ पर्दैन। जनता लुट्ने अनि फेरि राज्यको चाहिँ माथिल्लो तहका चाहिँ तपाईँको चाहिँ संयन्त्रलाई आफ्नो पकडमा पारेर उसले यसरी देश लुटिसकेको छ। अब राज्यको ध्यान विद्युत प्राधिकरणको त्यो बिल जुन छ त्यो मिना गरिदेऊ भन्नेतिर होइन क्या, एनसेलको कर उठाउनतिर जानु पर्यो राज्यको ध्यान। हेर्नुहोस्, कर उठाएर पो राज्य चलाउने त, जनतालाई चाहिँ चुस्ने, अनि यस्ता व्यापारीलाई चाहिँ यी चाहिँ 75-80 अरब यसलाई एनसेललाई, उता अर्को 8-10 अरब 20 अरब यी विद्युत प्राधिकरणले चाहिँ तपाईँको चाहिँ यी व्यापारीहरूलाई छोडिदिनु पर्ने। त्यो भयो भने अनि मुलुक कसरी चल्छ? अनि यिनीहरू कुरा चाहिँ र चाहिँ तपाईँको चाहिँ मिटिङ चाहिँ ठुला ठुला होटलमा गर्छन्, अनि चाहिँ तपाईँको दैनिक जस्तो मिटिङ गर्छन्, यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भन्छन्, तर गरेको काम यस्तो छ। हेर्नुहोस्, माफिया पोस्ने बाहेक कोही काम गरेको छैन। यही एनसेल पनि त नेपालमा व्यापारी छैन, राज्यले लिएर चाहिँ तपाईँको व्यापारीले बेच्ने भइहाल्यो नि, अथवा राज्यले चलायो भयो त नेपाल टेलिकम छ, अर्को एनसेलले चलायो भयो, अथवा दुईवटा सक्दैन भने एउटा व्यापारीले बेच्ने भयो। तर यहाँ फेरि के भएछ भन्दा टेबल मुनिबाट तपाईँको चाहिँ मोटो रकम बुझाउने नेताहरूलाई, र उसले त्यो 20 अरब नवीकरण शुल्क नतिरिकन 14 गते त आइसक्यो नि, भदौ 14 भदौ 15 त्यो नतिरिकन चाहिँ 1-2 अरबमा दायाँ बायाँ गर्ने मिलाउने र त्यो तपाईँको चाहिँ फेरि जनता चुस्ने त्यो डिजाइनतिर ऊ लागिसक्यो। अब यता बिजुली प्रयोग गर्नेले बिजुलीको पैसा नतिर भन्छ सरकार माफियालाई, तस्करलाई, बिजुली चोरहरूलाई। हेर्नुहोस्, अब यता चाहिँ एनसेल जस्तो चाहिँ प्राधिकरण, दूरसञ्चार प्राधिकरण एउटा, उसलाई पनि राज्यलाई, उसले जनतालाई 1 रुपियाँ पनि छोडेको छैन। तपाईँ हाम्रो मोबाइलमा पैसा नभइकन फोन गर्नै मिल्दैन। हेर्नुहोस्, अनि उसले राज्यलाई तिर्ने कुरा चाहिँ जनताबाट लिएको कुरा राज्यलाई तिर्ने न उसो खल्तीबाट जाने हो त होइन नि। जनताबाट उसले लिन्छ त्यो कुरा उसले राज्यलाई तिर्ने हो, त्यहाँ चाहिँ उसले तिर्दैन। अनि राज्य के भन्छ भन्दा अब मिलाउनुतिर लागिसक्यो, ल हेर्नुहोस्, अब यो पनि मिलाउँछन् उनीहरूले। अनि कति चाहिँ लुट्ने, अनि कसरी बन्छ देश? अनि यिनले स्थायी कमिटी बैठक गर्ने के काम? ऊ माओवादीको पैसा बढिरहेको छ अहिले। हेर्नु, जनार्दन शर्माले 15 पेजको चाहिँ तपाईँको प्रचण्डलाई प्रश्नै प्रश्न गरे भनेर आइरहेको छ आज।
हजुर,
प्रश्न त गर्छ त, 64 सालमा त्यत्रो पार्टी बनाएको प्रचण्डले आज 20 वर्ष नपुग्दै 81मै खै त माओवादी, खै माओवादी, लाइट बालेर हेर्नु पनि भएन।
अहिले खै प्रचण्डले त अब प्रधानमन्त्री हुन्न भनिसके त,
अब उनले त्यो पनि भने, तर एकछिनपछि के पनि भने थाहा छ तपाईँलाई? हामी हुँदैनौँ भनेको, तर चाहिँ हामीलाई त सरकारमा जानलाई चाहिँ तपाईँको चाहिँ उताबाट त आऊ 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 भन्ने परिस्थिति पो हुन्छ कि क्या, त्यो पनि भनेको छन् उनले। हेर्नुहोस्, डिमान्ड पनि क्या आउँछ कि क्या, हेर्नुहोस्, नजाउँ भनेको 84सम्म जानै पर्ने पो हुन्छ कि क्या भनिरहेको छ।
डिमान्ड पो आउँछ कि क्या?
अब मैले बुझेअनुसार दसैँ पछाडि अगाडि नै यिनीहरू सरकारमा जान्छन्। अब शेरबहादुर देउवा दरा सुरुवाल सिलाएर बसे हुन्छ। हेर्नुहोस्, अब त्यो परिस्थिति आइसक्यो। अब फेरि घुमिफिरी के भयो हेर्नुहोस् त, हिजो प्रचण्ड गए, त्यस्तै को आए, ओली आए। अब ओली जान्छन्, को आउँछन्, देउवा आउँछन्। अब जनतालाई के आयो भन्नुहोस् त, जनताले के पाउँछन् त? ल, यिनै तिनै यी तिन पात्रमा देशको चाहिँ तपाईँको चाहिँ नेतृत्व घुमेर जनताले पाउँछन् के? यिनै तिन पात्रबाट जनता यो चरम निराशामा छन्। यही तिन पात्रबाट हो नि निराश भएको। हेर्नुहोस्, यही तिन पात्रले तिनवटा ठुला दल ह्यान्डल गरिरहेछन्। अनि यिनै तिनै पात्र फेरि घुमिफिरी रुम्जाटार भने जस्तो घुमिफिरी पालै पालो सरकारको नेतृत्व गर्छन्। अनि जनताले सडकमा सडक सङ्घर्ष नगरेर अनि सुख हुन्छ? आगो बाल्नुपर्छ। अब जस्तो सुकै परिस्थिति आए पनि छोड्न हुँदैन।
पछि हट्ने बेला होइन, अब
बङ्गलादेश 2 अब हुनैपर्छ, यहाँ बङ्गलादेश 2 हुनैपर्छ।
भ्रष्टाचार सुरक्षा भएको भए हुने हो, यहाँ सुरक्षित नै रहने भए होइन।
हेर्नुहोस्, हिजो रामकुमार झाँक्री म एउटा अन्तर्वार्ता हेरिरहेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो चाहना बङ्गलादेश जस्तो होइन, त्यहाँतिर लाउने प्रयत्न कसैले नगर्नु। तपाईँले त खानुभयो त अस्ति रामराज मन्त्री रोही कराई गर्नुभयो, मन्त्रीको पद कस्तो रहेछ तपाईँले पनि बुझ्नुभयो। अहिले तपाईँको लाइफस्टाइल हेर्नुहोस्, मन्त्री हुनुभन्दा अगाडिको तपाईँ कस्तो थियो, कसरी हिँड्नुहुन्थ्यो, अहिले तपाईँ कसरी हिँड्नुहुन्छ। हिजो स्कुटरमा हिँड्नुहुन्थ्यो अरे, हेर्नुहोस् ढलको ढक्कनमा अड्केर चाहिँ तपाईँ चिप्लेर लड्नुहुन्थ्यो भन्नुहुन्थ्यो तपाईँले, अब अहिले चिल्लो गाडीमा हिँड्नुहुन्छ। अब तपाईँले त जनता देख्न छोड्नुभयो। अनि जनता देख्न छोडिसके पछाडि तपाईँलाई के पर्यो भन्दा अब हामीलाई लहर्छन् भन्ने पर्यो।
यही लिएर गयो गगन थापा
हेर्नुहोस्, मैले पनि सत्ताको स्वाद खाइसकेको छु 6-7 महिना भए पनि। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको कहाँ कहाँबाट कसरी आउँदो रहेछ मैले पनि चाहिसकेको छु, राम्रै चाहेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो नहोस्, फेरि खाना पाउनुपर्छ हामीले भन्ने तपाईँको दाउ होला। तर तपाईँले भन्दैमा अब जनता चुप लाएर बस्दैनन्। होइन भने तपाईँहरूले चाहिँ तपाईँको चाहिँ नेतृत्व गरेर अथवा तपाईँहरू मन्त्री हुँदाखेरि काम चाहिँ के गर्नुभयो त? हेर्नुहोस्, जनताले त युवालाई पनि हेरे हो नि।
एकदम
हेर्नुहोस्, अब अहिले युवालाई हेरिरहेको छ, स्वास्थ्य मन्त्रीमा युवा छन्, हेर्नुहोस् प्रदीप पौडेल खै त नाम निशान छैन।
हो त, हो त। एक महिनामा साँच्चै भयो होला एक महिना होइन, एक महिनामा त यो
हेर्नुहोस्, अनि एक महिनामा रविको विरोध गर्ने प्रदीप पौडेल, गगन थापा, विश्वप्रकाश, धनराज गुरुङ, यी चारजनाको नाम निशाना सहित भेटिएन।
सरकारी अस्पतालको लाइन
हेर्नु,
होइन। प्रदीप पौडेलले सुरुमै घोषणा गरेको थियो नि, एक महिनाभित्रमा सरकारी अस्पतालको लाइन बन्द गरिदिन्छु, आनन्दले गएर उपचार गर्न पाइन्छ भन्थे। के छ वीर अस्पतालमा के छ स्थिति?
तपाईँ अहिले जानु वीर हस्पिटल, जानु त वीर हस्पिटलले कस्तो छ स्थिति। म अस्तिको दिन गएको थिएँ शुक्रबार।
टिचिङ
हेर्नुहोस्, वीर हस्पिटल तपाईँ गएर 15 मिनट त्यहाँ यसो घुम्नुभयो भने त तपाईँ त्यहीँ भेट भएर त्यहीँ बिरामी पर्नुहुन्छ, सधैँ मान्छे पनि लाइन त्यस्तै छ।
लाइन त्यस्तै छ। अनि के
बेला त्यो भर्याङ तपाईँको तलमाथि गर्ने भर्याङ छ नि, त्यो लिफ्ट बेला बेला मात्र चल्ने रहेछ। हेर्नुहोस्, अशक्त बिरामीको लागि मात्र रहेछ। त्यो भर्याङमा तलमाथि गर्दाखेरि तपाईँ तलबाट माथि र माथिबाट तल झर्ने बित्तिकै त्यो पुग्लुक्कै ढलेर फेरि त्यो सलाम पनि हाल्नु लानुपर्छ। त्यस्तो परिस्थिति छ। डुङडुङ चाहिँ गनाएर हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, डुङडुङ चाहिँ गनाएको छ।
अनि पौडेलले के भन्छ सुरुमा त्यस्तो युवा नेताले भनेको आशा थियो नि त, हो कि क्या हो?
हेर्नुहोस्, त्यहाँ त्यो परिस्थिति छ। बिरामीहरू उपचार नपाएर त्यस्तै छ। हेर्नुहोस्, आइएर आथो गरेको छ। त्यस कारणले गर्दाखेरि यो नयाँ चाहिँ तपाईँको पुराना जो भने पनि हेर्नुहोस्, दल पुरानै हो र यिनै चाहिँ तपाईँको तिनवटा नेताको चाहिँ स्कुलिङबाट आएका छन् भने यिनीहरूले केही गर्न सक्दैन, माखो मार्दैनन् भन्ने कुरा जनताले बुझेर नै जनता सडकमा आएको।
स्वास्थ्य मन्त्रीको त्यही छ, गृहमन्त्रीको हालतै त्यही स्थिति छ, कुनै किसिमको केही छैन।
अब हेर्नुहोस् त, हिजो खै सहकारी ठग, खै जीवी, खैको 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 भन्नेहरू हेर्नुहोस् त, आज एक महिना हुँदाखेरि एउटा चरा मुसो कोही समात्न सकेको छैन।
यिनै हुन् सबभन्दा बढी बोल्ने फेरि।
बरु प्रहरीमा सरुवा गरेर अन्याय गरेर भाँड बैलो गरेर सङ्गठनलाई ध्वस्त बनाउने हो कि भन्नेतिर लागिसक्यो। हेर्नुहोस्, अब बोल्नु हुँदैन। हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, सहकारी पीडित, ल हेर्नुहोस् यस्तो परिस्थिति छ।
आज सहकारी पीडित मरिरहेको छ 5 लाख नभएर 1.5 करोड फसेको मान्छे आजै
अनि कति मरे मरे नि सहकारी पीडित त, कोही रुखमा झुन्डेर मरे, लघुवित्त पीडितहरू एउटै रुखमा श्रीमान श्रीमान झुन्डेर मरेका छन्, कोही विष खाएर मरेका छन्, कोही जले यहीँ मरे त। प्रेमाचार्य संसद भवन अगाडि जिउँदै जलेर मर्दाखेरि त यिनीहरूलाई छोएन
मरे। नेपाली काङ्ग्रेस अझ सरकारकै ठुलो पार्टी, उसले त अहिले केही ध्यान दिनु पऱ्यो नि त यो विषयमा, जनतालाई लाज लाग्दैन यो।
होइन। यस्तो छ, यिनीहरूलाई लाज शरम भन्ने यिनीहरूले पचाइसके। हेर्नुहोस्, अब यो नाङ्गा बाबाहरूले केही देखाउन बाँकी छैन, सब पचाइसके यिनीहरूले। अब पचाइसकेको परिणति के हो भन्दा यिनीहरूले नाङ्गै जनताले लहर्छन्। हेर्नुहोस्, नाङ्गै जनताले भाँटै भाँटा नै लहटिदिन आउँछ कि, यिनीहरू सब कुरा पचाइसक्यो। अब यत्रो चाहिँ तपाईँको चाहिँ चारैतिरबाट निराशा हुँदा पनि कुनै क्षेत्र तपाईँले देख्नु भएको छ त प्रगति भएको क्षेत्र भन्ने? एउटा नेपाल विद्युत प्राधिकरण बाहेक अर्को कुन क्षेत्र देख्नुभयो तपाईँले भन्नुहोस् त? नेपालमा 3 जना जनजातिले ल्यान्डिङ चाहिँ त्यो लिड गरेको ठाउँ चाहिँ अलि उक्सेको जस्तो देखियो। एउटा तिलगङ्गा हस्पिटल डाक्टर सन्तोक रुइतले नेपालबाट निर्यात हुने भनेको अहिले सबैभन्दा महँगो चिज र सबैभन्दा धेरै निर्यात हुने भनेको आँखाको लेन्स हो। वार्षिक 5 लाख युनिट चाहिँ त्यो जाँदो रहेछ। हेर्नुहोस्, 5 लाख चाहिँ तपाईँको थान विदेश जाँदो रहेछ। हेर्नुहोस्, आँखाको लेन्स। अर्को विद्युत प्राधिकरण 35 अरब घाटामा भएको विद्युत प्राधिकरणलाई 47 अरब नाफामा पुर्याए, 35 अरब घाटा तिरिकन, र अहिले 1.5 खरब जतिको चाहिँ लगानी उसले गरेको छ।
अब त्यो मान्छे यिनीहरूलाई देख्नै हुँदैन। हेर्नुहोस्, कुन दिन रुँदै कुलमान घिसिङ त्यहाँ बिदा दिएर जानुपर्ने स्थिति हुन्छ। त्यो गर्ने यिनीहरूले त्यो ग्रान्ड डिजाइन गरिसके। अख्तियार लाउने हो कि सिआइबी लाउने हो कि राजस्व अनुसन्धान लाउने हो, के लाउने हो, अथवा तिनैले एउटा एकचोटि लाउने हो, त्यहाँ पो यिनीहरू पुगिसक्यो भनेर सुनिन्छ। हेर्नुहोस्, अनि त्यो भयो भने कुलमानलाई रुँदै निकालेको दिन अनि जनता हाँसेर बस्न सक्छ त? त्यही दिन हुन्छ यिनीहरूको चाहिँ तपाईँको चाहिँ भाग्नुपर्ने दिनको सुरुवात।
हस्, धन्यवाद सुन्नुलाई, thank you.
धन्यवाद, नमस्कार।